सदनबाट सर्भिस प्रहार।
केही किनिदिनु न।
गाइज हेलो नमस्ते, राजन थापा भ्लगमा हार्दिक स्वागत छ। अब हामीलाई चाहिँ अहिले पर्व लाए जस्तै भइरहेछ। भगवती आधारभूतको सोह्र महोत्सव सबैलाई चुलो निम्तो छ। यदि राजन थापा भ्लगलाई पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। सो माहौल चाहिँ यतिखेरको देख्न सक्नुहुन्छ है। ल ल, एकदमै सरसफाइमा व्यस्त हुनुहुन्छ, यता मामा हुनुहुन्छ। अब केही भन्न चाहनुहुन्छ कि मामा?
हामी अब आज कार्यक्रम सरसफाइ, भलिबल खेलकुदहरू कार्यक्रम छ, अब सुरु हुन लाग्छ, त्यही छ आजको कार्यक्रम।
सुरु भइसक्यो होइन मामा? ए ए ल, केही भनिदिनुहुन्छ कि के छ आजको कार्यक्रम विश्वास?
कार्यक्रम एकदम द्रुत गतिमा गइरहेको छ। यहाँ सरसफाइ कार्यक्रम हिजो पनि थियो, आज विद्यार्थीहरूलाई खेलकुद कार्यक्रम हुँदैछ। यहाँ चौरमा भलिबल हुनलाई सरसफाइ हुँदैछ है।
ल धन्यवाद धन्यवाद। ल ल ल, पेन्टिङको काम चाहिँ धमाधम चलिरहेछ होइन, एकदमै। अब स्कुललाई चिटिक्क पार्ने काम भइरहेछ होइन अङ्कल? ल है अङ्कल, अब तपाईँभन्दा पनि अलि बढी चम्किन पर्यो।
भित्री बाहिरी भित्री बाहिरी बाहिरी भित्री बाहिरी भित्री बाहिरी भित्री बाहिरी बाहिरी।
गाइज डे 2 है, आज भलिबल प्रतियोगिता छ। सदन सदनको भाइ। ए
नम्बर रहेको छ धौलागिरी, नम्बर रहेको छ लुम्बिनी सदन 1-0।
ओए,
नम्बर रहेको छ
यहाँ सर्भिसले जित्ने रहेछ कि साथीहरू होइन, जो सर्भिस कटायो त्यसले जित्यो। माहौल एकदम ए ए कटायो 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 कटायो।
नम्बर गएको छ लुम्बिनी सदन 5, धौलागिरी सदन 4।
के छ खबर? उद्घोषक राम्रो छ है? हजुर हो र, हानो हानो। ल है ल, एकदम राम्रो राम्रो। ओइ ओइ ओइ, राम्रो राम्रो। ओए राम्रो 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 राम्रो।
नम्बर गएको छ लुम्बिनी सदनको, नम्बर रहेको छ लुम्बिनी
उठा हो, त्यहीँबाट हान हान हान।
आउट।
ठाडो उठाइदे पछाडि। उतै पछाडि उठाइदिएन। आयो है आयो। हान हान खटाउ। पेलेर उता साइड जता।
वा नाइस नाइस, राम्रो राम्रो। ओए
सर्भिस कट र नम्बर रहेको छ धौलागिरी सदनको, धौलागिरी सदन 6, लुम्बिनी सदन 10।
नाइस नाइस, राम्रो राम्रो, प्रयास राम्रो छ है। ल
नम्बर रहेको छ धौलागिरी सदनको, धौलागिरी सदन 7, लुम्बिनी सदन 10। बल आउट गइसकेको छ र 10। लुम्बिनी सदनको नम्बर गइसकेको छ र लुम्बिनी सदन 11, धौलागिरी सदन 8।
के छ करुण? ठिक छ त? खेलेनस् भलिबल? आउनु न।
नम्बर रहेको छ लुम्बिनी सदनको लुम्बिनी सदन लुम्बिनी 11, धौलागिरी 8।
अलि यता बस्ने, यहाँ बल लिनेले अहिले फेरि कुद्छन् बहिनी हो। अलि पछि बस्देऊ, अलि पछि बस्देऊ, अहिले कुद्छन् फेरि है।
नम्बर गएको छ धौलागिरी सदनको धौलागिरी सदन 11, लुम्बिनी सदन 12।
यो जनकले त कुद्न पनि सक्छ, यो मान्छे हरामी छ हो नै। ओ डान्सर कहाँ हो त यार, के भयो त खै, के भयो?
नम्बर रहेको छ
भइहाल्यो नि। ओए ओए राम्रो राम्रो, ओए
नम्बर गएको छ धौलागिरी सदन।
जनकै ढलो।
नम्बर गएको छ धौलागिरी सदनको
ए जनक नढल न यार।
नम्बर रहेको छ लुम्बिनी सदनको लुम्बिनी सदन 17, धौलागिरी सदन 18।
ओ मिठो प्लेस, ओहो प्लेस, मिठो प्लेस सँगसँगै ल, ओइ ओइ ल, बल हावामा, बल हावामा, धेरै बेरदेखि बल हावा।
हावाबाट बल खसो। स्याहार्ने काम भइरहेछ साथीहरू है। ल है अङ्कल, एकदमै चमक्क पार्नुहोस्। यहाँ हाम्रो बुवाले चाहिँ एकदमै स्तम्भ रेखा चाहिँ रेडी पार्दै हुनुहुन्छ एकदम मेहनतका साथ। यसो के के भएछ जानकारी पनि गराइरहँ भनेर के भयो यहाँ
हजुर,
आफ्नो आफ्नो प्रतिक्रिया राखिदिनु होला।
हामी खेल खेलाइरहेका छौँ। मिठाई दौड खेलेर भइसकेको छ। अब हामी फेरि कुर्सी दौडाइ पराबी स्तरीय सुरु भइरहेको छ।
ए ल, हाम्रो म्यामको तर्फबाट केही?
त्यही नै हो, हामी
ल ठिक छ,
एउटा मिठाई खाएर तपाईँले पनि मिठो मुख बनाउनुहोस् कलाकारले।
ल ल ठिक छ। ल है ल, रमाइलो गर्नु चाहिँ नछोड। कता हिँडे हौ त?
हामी पनि यसो स्कुलमा आउनु पर्यो नि, गाउँको स्कुल भएपछि।
पर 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 त्यही हो। अनि यो नि यो
यिनी पनि त्यही हो।
मिठाई खान पाएको। अब गेमहरू भइरहेछ, रमाइलो छ हामी।
गर्छु आतुरी नगरौँ भन्दैछु। थाहा पार्न सकेको छ सगरमाथाले।
त्यही तपाईँको कति सब्सक्राइब पुग्यो अरे भन्नु न।
सगरमाथा निरन्तर अगाडि बढ्दै
त्यसको लागि त युट्युबमै गएर हेर्नुपर्छ हो।
युट्युबमा
welcome छ है, हाँस दिन्छन्।
नम्बर रहेको छ 15-6। सगरमाथाबाट सर्भिस प्राप्त।
पनि कृपया खेलाडी मित्रहरूले यहाँ री परेको छ। रेफ्रीलाई उस्तै जोसका साथ सगरमाथाका खेलाडी मित्रहरू रहेको छ। फेरि पनि सर्भिस सगरमाथाद्वारा।
खेला खेला, अल्छी ला, अल्छी मान त भएन के अरे।
सगरमाथा 3 अङ्कले अगाडि बढ्दै 19-6, 20-6। लगातार नम्बर सगरमाथातर्फ। नम्बर रहेको छ 8-20। फेरि पनि नम्बर भीमसेनतर्फ।
मान्य सदस्यहरू।
भीमसेन सदनबाट सर्भिस प्रहार। सगरमाथाका टिम खेलाडी रञ्जित राणाबाट कडो सर्ट प्रहार। निरञ्जनबाट राम्रो प्लेसिङ। फेरि पनि रञ्जितबाट राम्रो सर्ट प्रहार, तर भीमसेनले।
चाहिँ गेट बनाउँदै हुनुहुन्छ हाम्रो बुवाहरू, देख्न सक्नुहुन्छ सर्लक्क लाएर।
एकतिर आँटा यतै सादा ठोकेर।
सो यो चाहिँ गेटको लागि हो साथीहरू, गेट चाहिँ रेडी हुँदैछ है, एकदमै तयारी हाम्रो पुरा भइरहेछ। भएन, भइरहेछ।
के किन्दिन?
केही किनिदिनु न, मलाई चिनेछौ र? चिनेछौ? कति रुपियाँ चाहियो?
20 रुपियाँ।
20 रुपियाँ भयो हुन्छ जम्मा।
20 रुपियाँ।
हो के भयो भाइ? कहाँ हो घर? कहाँ हो घर?
लिफावट।
रेठापट्ट हो।
लिफावट सला।
चला?
होइन, सला होइन, लिथाबट सला। लिथाबट मात्र।
ए होइन,
अनि आमाको
कहाँ हो घर?
लिथाबट।
यो भाइको यो
लिथाबट पाल्पा। लिथाबट पाल्पा।
हो अरे उसले 10 रुपियाँ, उसलाई 20 रुपियाँ, तँलाई कति हो भाउ?
40 रुपियाँ।
कति? अनि मन छ।
मैले डुङ्लो, मैले डुङ्लो। म त चौचौ। मैले त चौचौ।
के चाहिँ हुन्छ?
चौचौ के? मैले त चौचौ।
मैले त पैसा मागेको मागै छन्। के हो तैँले फेरि के हो कान्छा?
चौचौ।
दिनु आन्टी, तिनजनालाई दिनु। अब कसैलाई मलाई मसँग कसैलाई पनि यो दाइले किनिदिएको नभन है फेरि। सुन्यौ? सुन्यौ नै, यो दाइले किनिदिएको भनेर नभने नि है। ल ल खा, चिन्नु त चिन्दैन तर चाउचाउ भनिहालेँ, ठिक छ।
बाबु तान्दिन जानु। हजुर।
को हो र? लाउनु। र फेरि पनि सबैजनालाई मेरो भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म आफ्नो अफिसतिर आइसकेको पनि छु। अब त्यही नै हो गाउँठाउँको माहौल। अहिले एकदमै सप्ताहव्यापी रूपमा भगवती आधारभूत विद्यालयको स्वर्ण महोत्सव चलिराखेको पनि छ र हामीले अथवा हाम्रो गाउँवासीले अथवा हाम्रो गाउँपालिकावासीले मात्रै नभएर विभिन्न ठाउँबाट हामीलाई आर्थिक, भौतिक, होइन, सामाजिक हरेक हिसाबको साथ सहयोग पाइरहेको छ विद्यालयले। तपाईँले ग्रुपमा पनि धेरैजना साथीहरूले सहयोग गरिराख्नु भएको छ र सबैजनाप्रति म आभारी छु। मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई विशेष धन्यवाद पनि विशेष विशेष धन्यवाद पनि म दिन चाहन्छु। योभन्दा पहिलाको भ्लगमा पनि हाम्रो अध्यक्षज्यूले अथवा हाम्रो प्रज्यूले अथवा हाम्रो शिक्षकज्यूले पनि केही कुराहरू राखिसक्नु भएको छ। सँगसँगै एकदमै उल्लासमय तरिकाले हाम्रो सप्ताहव्यापी स्वर्ण महोत्सव सुरु भइरहेको पनि छ। सँगसँगै यही जेठको 19 र 20 गते अझै हाम्रो पूर्व विद्यार्थी पुनर्मिलन पूर्व विद्यार्थी पुनर्मिलन कार्यक्रम पनि भएको हुनाले पूर्व विद्यार्थीहरू पनि यो भ्लग हेर्दै हुनुहुन्छ भने सबैजना आइदिनु होला भन्न पनि चाहन्छु। र म एउटा सञ्चार क्षेत्रमा आबद्ध भएको कारणले गर्दाखेरि पनि हाम्रो गाउँठाउँलाई प्रमोट गर्नेदेखि लिएर भए गरेका केही कुराहरूलाई मैले तपाईँहरूमाझ देखाइराखेको पनि छु। अथवा तपाईँले साथ र सहयोग गरिरहँदाखेरि त्यो तपाईँको एउटा सोच हुनसक्छ, यस्तो भयो होला है, अहिले यस्तो भयो होला होइन, त्यो बालापनका दिनहरू अथवा त्यो स्कुले दिनका दिनहरू अथवा त्यो क ख पढ्दै गरेका दिनहरू तपाईँले सम्झिनु भयो होला। र त्यो सम्झिरहँदाखेरि स्कुलबाट मैले प्रत्यक्ष रूपमा तपाईँहरू माझ मैले भ्लग बनाएर के कस्तो भइरहेको छ अहिले तपाईँले देखिरहनु भएको छ। गेम चलिरहेका पनि छन्, विद्यार्थीहरूको हाजिर जवाफहरूदेखि लिएर विभिन्न कार्यक्रम हुन बाँकी छन्। सँगसँगै खेलकुद कार्यक्रमहरू आज पनि र हिजो पनि भइरहेका पनि छन् र गेट बनाउने कामहरू पनि भइरहेको पनि छ। सँगै अब कलाकारहरूको त्यसै गरी साउन्ड सिस्टमको पनि लगभग कुराहरू फिक्स भइसकेको छ र केही नयाँ कुरा भएको खण्डमा मैले तपाईँलाई अवश्य पनि अपडेट गराउने नै छु भन्दै आजको लागि यति नै। यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। त्यसै गरी विशेष गरी त हाम्रो पूर्व विद्यार्थीहरू कता हुनुहुन्छ, यदि यो भ्लग हेर्दै हुनुहुन्छ भने पनि विशेष गरी हजुरलाई पनि म पनि पूर्व विद्यार्थी भएको कारणले गर्दाखेरि मैले हजुरहरूलाई पनि उपस्थितिको लागि मैले हार्दिक हार्दिक निमन्त्रणा सँगसँगै अनुरोध पनि म गर्न चाहेँ। यही जेठको 19 गते सकभर 2 दिनको लागि बिदा मिलाउनु होला, नभए शनिबार परेको छ, एक दिनको लागि तपाईँका ती बालापनका दिनहरू हाँसी खेली अथवा ती कुराहरूलाई आदान प्रदान हामीले गर्नेछौँ र एकदमै विविध सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिएको छ। यहाँहरूको गरिमामय उपस्थितिको लागि मेरो तर्फबाट र राजन थापा भ्लगको तर्फबाट र विद्यालयकोसँग मैले यो सांस्कृतिकदेखि लिएर विभिन्न कोअर्डिनेटरहरू पनि मैले जानेका बुझेका कुराहरू गरिराखेको छु र तपाईँले पनि केही आफ्ना कुराहरू राख्न मन थियो अथवा मेरो कुरा सुनाइ भएन भन्ने त्यस्तो कुनै पनि छ भने पनि हाम्रो ग्रुप पनि छ। कुनै पनि कुराहरू भएको खण्डमा तपाईँले जस्ताको तस्तै आफूले देखेका बुझेका सल्लाह सुझाव हामीलाई पक्कै पनि अथवा भनौँ न त्यो ग्रुपमा दिनुहुनेछ भन्न पनि चाहन्छु। र अहिलेको कुराहरू के के भइरहेको छ त आजसम्मको मितिसम्ममा भनेर मैले तपाईँहरूलाई देखाइरहेको पनि छु। भोलि भोलिको दिनमा पनि म तपाईँहरूमा आज फेरि उपस्थित हुने बाचा गर्दै यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आफू र आफ्नो परिवारलाई माया गर्नुहोला। Take care, bye bye, love you all.
Yeah.